नयाँ वर्ष 2083 को सबैमा शुभकामना। सबैको जीवन शुभ रहोस्, खुसी, उमङ्ग, हर्ष उल्लासले भरियोस्, देशमा शान्ति छाओस्, विश्वमा पनि शान्ति छाओस् भन्दै एकपटक फेरि सबैलाई ह्याप्पी न्यू इयर फ्रम माईली भाउजु।
नयाँ वर्षको सुरुवात हाम्रो आज भगवानको नाममा होमबाट भएको थियो। हामी बिहान योग जाने गर्छौँ सबैजना। त्यो योग गर्ने ठाउँमा हामीले सबैले सल्लाह गरेर होम गरेको थियौँ भगवानको नाममा। योभन्दा शुभ त के नै होला र है। न्यु इयरको एकदम बिहानी, शुभ बिहानी नै भगवानको नामको होमबाट भएको थियो। हामी सबैजनाले इन्जोय गऱ्यौँ। होम पछाडि एकछिन भजन गरेर नाचगान पनि गरेका थियौँ हामीले।
ॐ सुसमिधाय शोचिषे घृतं तीव्रं जुहोतन अग्नये जातवेदसे स्वाहा।
एकदमै रमाइलो भएको थियो, मजा आएको थियो। मलाई त एकदम रियली भन्नुपर्दाखेरि एकदम भित्रबाट यस्तो पोजिटिभिटी र यस्तो फिलिङ म I can not explain.
अब इदम् अग्ने जातवेदसे इदं नमः।
तर जे होस्, न्यु इयरको सुरुवात चाहिँ पोजिटिभिटीबाट भयो, त्यो पनि खुसी हो मेरो लागि।
ॐ तन्त्वा समिधिभिः।
यस पछाडि हामीहरूले एकअर्कालाई शुभकामना आदान प्रदान गऱ्यौँ अनि एकछिन नयाँ वर्षको खुसियाली मनाएका थियौँ। सबैको नववर्ष सुखमय रहोस्, निरोगी रहोस्। सबभन्दा निरोग्यता नै सबभन्दा ठुलो आशीर्वाद हो।
हेलो हेलो, नमस्ते सबैजनालाई। नयाँ वर्षको सबैमा धेरै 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 शुभकामना। 2083 साल सबैको सुखमय रहोस्, निरोगी रहोस्, सुख शान्तिले छाओस् भन्ने शुभकामना सबैलाई दिन चाहन्छु म मेरो तर्फबाट। बिहान म योगा गएको थिएँ। योगामा गएर आजको नयाँ वर्षको सुरुवात त साथीहरू यस्तो राम्रोसँग भयो कि एकदम आनन्द आयो। कस्तो भन्नाले एकदम सन्तोष भयो कि मेरो मनलाई। योग शिविर पनि होइन, रेगुलर योग गरिन्छ त्यहाँ। योग गर्ने ठाउँमा आज होमको प्रोग्राम थियो। नयाँ वर्षको सुरुवात नै एकदम एका बिहानै भगवान्को होमको नामबाट भइसकेपछि त त्यसै नै शुभ भइहाल्यो। पोजिटिभिटी सबभन्दा मेन हो, हामीले आफूभित्र राख्नुपर्ने सबभन्दा ठुलो कुरा भनेको पोजिटिभिटी हो। अरू त अब त्यस्तै हो, नर्मल डेली फेरि सुरु भइहाल्यो। हेर्नु, अब खाना पसालिसकेको छु, टिका लगाइसकेको छु मैले बुवा आमाको आशीर्वाद लिएर। छोरीलाई टिका लगाइसकेको छु। बाबु छैन यहाँ, धेरै मिस गरिराखेको छु बाबुलाई। त्यही त हो नि, छोराछोरी टाढा भएपछि धेरै मिस गरिन्छ। अब त्यो त फिल गर्ने कुरा हो, अब त्यसलाई त म एक्सप्लेन गरेर सक्दैन। त्यही भएर आज अब हजुरहरूको प्लान के के छ? हाम्रो त्यस्तो प्लान त केही पनि छैन, फिक्स प्लान त। हेरौँ कहीँ घुम्न जान सक्छौँ, किनभने आज 1 गते हो, यसो फ्रेस हुनु पऱ्यो, पोजिटिभिटी। खाली भएको टाइममा यसो टाइम स्पेन्ड गरौँ सँगै फ्यामिलीसँग भन्ने कुरा हो। त्यही भएर छिटो छिटो खाना भन्दा छिटो छिटो भन्दा पनि त्यही रेगुलर टाइम नै हो खानाको त। हाम्रो खाना रेडी हुँदैछ। खानामा स्पेसल त्यस्तो केही पनि छैन आज, आलुको अचार, त्यही साँधेको तिल राखेर साँधेको भन्नाले साँधेको अब मोलेको अचार, त्यही अचार रेडी गर्दैछु म स्पेसल। अरू अनि दाल भात तरकारी त्यति नै हो, धेरै भेराइटी छैन। हेल्दी हुनु पर्यो खाना, धेरै जिब्रोलाई चटौरो बनाउनु भएन के। जहाँ पुग्नु पर्ने थियो त्यहाँको प्लान त भएन, अब सधैँ के बाह्रै मास एकै ठाउँ त्यही गुराँसे। पुग्नु पर्ने ठाउँमा चाहिँ पुगेन, टाइम भएन। अब कहाँ हो त्यो चाहिँ अब नेक्स्ट टाइम गएपछि बल्ल भन्छु। अहिलेलाई चाहिँ फिलहाल गुराँसे नै सधैँको एज अलवेज।
हामीहरू चारजनाले जाने डिसाइड गरेका थियौँ, पाँचजना थियौँ, हामीसँग देवर देउरानी पनि हुनुहुन्थ्यो।
ए हाम्रो जोडीहरू पनि आछन् सँगै पछाडि।
हामी दुईवटा बाइकमा पाँचजना गएर न्यु इयर सेलिब्रेट गर्न निस्क्यौँ। घुम्दै फिर्दै रुम्जाटार भने जस्तै हामी अब अप्सन केही पनि भएन, अब घर बस्नुभन्दा सेलिब्रेट गरौँ न त एकछिन अब भन्नाले यो दिनलाई भनेर हामीहरू पहाडको अँगालोमा बेरिन गयौँ, मतलब गुराँसतिर लाग्यौँ। भर्खर भर्खर नयाँ पलाउँदै गरेको पालुवाहरू, यति राम्रो भर्खर भर्खर पलाएको पालुवाहरू राम्रो देखिरहेको थियो। हरियो पहाड, धेरै भिड थियो साथीहरू आज गुराँसतिर त मैले यहाँ क्याप्चर गर्न पाएन। धेरै भिड थियो एकदम। मान्छेहरू ठाउँ ठाउँमा हुनुहुन्थ्यो, जस्तै गुराँसे ठ्याक्कै गुराँसेमा अनि कटकुवामा दही खाने ठाउँमा हुनुहुन्थ्यो मान्छेहरू।
यो शिव मन्दिर छ, यहाँ त सिँढी रहेछ, यहाँबाट जाने बाटो छ गुराँसेभन्दा थोरै तलतिर आएपछि।
नानीलाई जाडो भएको।
यहाँ चाहिँ फर्स्ट टाइम हो हामी।
तर शीतल छ है लास्टै गुराँसेमा। काफल खान।
लगभग काउन्ट गर्दा 86वटा स्टेयर थियो सबै। यो गुराँसे जुन मेन गुराँसेको गाउँ छ त्यहाँबाट थोरै ओह्रालो लागेपछि यहाँ मन्दिर रहेछ एउटा। यहाँ सप्ताह पनि लागेको थियो गत वर्ष। यहाँ नजिकै मेरो फुपूको घर छ, त्यो भएर मैले त्यो फुपू मार्फत थाहा पाएको थिएँ। आएको चाहिँ थिएन, फर्स्ट टाइम आएको हो। यहाँ दुईवटा शिव भगवानको दुईवटा ठुल्ठुलो मूर्तिहरू बनाएको रहेछन्। भगवान्जीको दुईवटा मूर्ति थियो। जे होस् यहाँबाट भ्यू चाहिँ एकदम राम्रो देखिन्थ्यो। यो जाबो नै भनौँ है, चढ्नेको लागि 86 स्टेयर भनेको केही पनि होइन, तर हाम्रो लागि चाहिँ पहाड भयो कि हामी हेल्दी नभएको हुनाले, हाम्रो खानपान हेल्दी छैन नि त आजभोलि, त्यो भएर त्यो पनि हामी पार गर्दै गएका थियौँ त्यहाँ। अनि रमाइलो गऱ्यौँ एकछिन सबैजना फोटो खिच्ने, अब त्यही त हो नि आजभोलिको ट्रेन्ड, फोटो खिच्ने अनि बनाउने रिल्सहरू त्यही नै हो। हामी पनि एकछिन बसेर गफगाफ गऱ्यौँ। यहाँ मन्दिरको मूर्ति ठुल्ठुलो छ, राम्रो छ एकदम मन्दिरको मूर्तिहरू। तपाईँहरू जानुभयो भने पक्कै पनि यहाँ दर्शन गरेर आउनुहोला। भगवान्को आशीर्वाद 1 गतेको दिन त धेरै धेरै नै शुभ रह्यो, रमाइलो भयो सबैजनालाई। त्यो रमाइलो सँगसँगै सब्सक्राइब गर्न नबिर्सिनु होला है। निर्माण हुँदै गरेको रहेछ यो मन्दिर, धेरै कामहरू बाँकी रहेछ, मूर्तिहरू मात्रै बनाएर छोडेको रहेछन्। अनि यहाँ खनेर अगाडि छोडेको छ, सायद मन्दिरको दर्शन गर्नको लागि भक्तालुहरूलाई सजिलो होस् भनेर सायद केही एस्टिमेट होला, केही तयारी होला, प्लानिङ पक्कै केही होला। सानो मन्दिरको दुईवटा मूर्तिहरू, एउटा अघि एउटा पछि थियो। यस पछाडि हामी चाहिँ एउटा पखारो भन्ने ठाउँमा गयौँ है साथीहरू। मलाई चाहिँ पखारो थाहा थिएन, मेरो बुढाले पखारो लैजान्छु भनेर यस्तो यो पहाडमा लैजानु भयो। तर एकछिन चढ्न त चढेँ, अब सायद ट्र्याकिङ गर्नेले कस्तो फिल गर्छन् भन्ने फिल भयो कि एकछिन ट्र्याकर पनि भइयो है त।
होटल अब पहाड चढिसकेपछि भोक लाग्ने कुरो भयो, त्यही भएर यहाँ आएको। यो होटल राम्रो रहेछ, अगाडिबाट देख्दाखेरि त्यस्तो नर्मल छ, तर बस्नु अब भ्युजहरू पनि राम्रो देखिन्छ यहाँबाट। यो मयूरपङ्खी हो, मेरो घरमा पनि छ, तर मेरो त्यो माथिको फुल फुलेको छैन कि खै किन हो, मैले खास पुर्याउन सकिनँ। ल अब हामी खाजा खाने, धेरै हेभी त नखाने।